हामी सबैजना मायावी हेर्न एकदम आतुर छौँ।
म महानायक राजेश हमालज्यूलाई थोरै आजको यो विशेष समारोहलाई सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्त नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
निर्देशक दिवाकर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। आज चलचित्र मायावीको फर्स्ट स्क्रिनिङ यहाँ हुँदैछ हामी सबैमाझ। अनि स्पेसली thank महानायक राजेश हमाललाई, जसले हामीसँगै काम गऱ्यौँ र मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उपस्थित सम्पूर्णमा म मनदेखि आभारी छु। अब हामी केही बेरमा चलचित्र हेर्नेछौँ। थोरै बुवा मेरो यहाँ हुनुहुन्छ। बुवाले जीवनमा जहिले पनि मलाई त पैसाको होइन नामको पछि लाग भन्नुहुन्थ्यो। सायद त्यही भएर आज मसँग सबै कुराहरू भन्दा पनि त्यही नामको पछि लाग्दाखेरि मसँग आज यति धेरै अगाडि क्यामेराहरू छ, मलाई देख्ने तपाईँहरू हुनुहुन्छ र मेरो सिर्जना स्क्रिनमा देखिरहेछ। मेरो फ्यामिलीप्रति, मेरो बुवा आमाप्रति, मेरो वाइफप्रति म एकदम कृतज्ञ छु, थ्याङ्कफुल छु। तपाईँहरू जस्तो मैले ड्याड मम पाएँ र आज यो स्टेजमा छु। Thank you so much. हजुरको ब्लेसिङ लागोस्। त्यही भन्न चाहन्छु, तपाईँहरूको राम्रो संस्कार र मायाले गर्दा आज यो स्टेजमा उभिएको छु। एकदम खुसी छु, गौरवान्वित छु कि म आज मेरो बुवा अगाडि बसेर सिनेमा मेरो देखाउँदैछु। छोरा सबले यो गरे, तैँले के गरिस् भन्दा मैले यो गरेँ बुवा भनेर देखाउँदैछु। Thank you so much.
हस्, धन्यवाद दिवाकर भट्टराईज्यूलाई। अब हामी धेरै ढिलो नगरिकन फिल्म हेर्नतर्फ लाग्दैछौँ, तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले निम्तो दिइसकेको छु यस चलचित्रका कथाकार, लेखक एवं निर्देशक दिवाकर भट्टराई र सँगसँगै अभिनेत्री दीपिका प्रसाई स्टेजमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म निर्माताहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। निर्माता ध्रुव नेउपानेज्यू स्टेजमा आइदिनुहोला। ध्रुवजी, ओके, कलाकार पनि हुनुहुन्छ उहाँ, थुप्रै म्युजिक भिडियो केही चलचित्रहरूमा अभिनय पनि गरिसक्नु। सुरुदेखि अहिलेसम्म र भोलिका दिनसम्म पनि सँगसँगै अगाडि बढ्ने बाचासहित उहाँहरूको दोस्ती अगाडि बढिरहेको छ, मिठो दोस्तीका साथमा अगाडि बढाउनु भएको छ। ध्रुवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्तै अभिनेता एवं निर्माता राज कटुवालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का निर्माता जसले दिवाकर भट्टराई पलमा साथ दिइरहनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म राज कटुवाल र अर्का निर्माता चन्द्र पन्तज्यूलाई हामीले सम्झेका छौँ। चन्द्रजी यदि हुनुहुन्न, तपाईँ आउनु भएको छैन भने पनि हामीले तपाईँलाई सम्झेका छौँ। मिठो साथको लागि धन्यवाद। यसै गरी म कार्यकारी निर्माता प्रवीण भट्टराई र करण सिंहलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ त घरकै मान्छे, उहाँको होम प्रोडक्सन पनि हो है, साथ सहयोग सदैव रहिरहेको छ। त्यो कारणले गर्दा मैले दीपिकाजीलाई सुरुमै बोलाएँ र यही बिचमा म चलचित्रका छायाकार राजु विक्रम थापाज्यूलाई सम्झन चाहन्छु। यदि हुनुहुन्छ भने स्टेजमा। दिदी लक्ष्मी गिरिजीलाई पनि हामीले सम्झेका छौँ। लक्ष्मी दिदी सायद आज आउनु भएको छैन। अर्कै कलाकार हुनुहुन्छ दिदी अंशु महर्जन, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कलाकार रवि डङ्गोलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने अर्का सशक्त कलाकार सुशील सिटौलाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नै एउटा अर्कै भाइरस आज क्रिएट भइरहेको छ, किनभने हत्तपत्त कुनै पनि चलचित्रको प्रिमियर समारोहमा हामीले उहाँलाई सायदै देखेका थियौँ।
र निर्माताका रूपमा पनि अगाडि बढ्न खोज्दै हुनुहुन्छ रामकृष्ण ढकालज्यूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मिस नेपाल अभिनेत्री उषा खड्कीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मोडल सनिसा भट्टराईज्यू, अभिनेत्री मोडल उषा उप्रेतीज्यू, अभिनेत्री सुर्मिला कार्कीज्यू, निर्देशक ज्ञानेन्द्र देउजा लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै चलचित्रको वितरणको जिम्मा लिनुभएको एफडी कम्पनीबाट एफडी कम्पनीका सञ्चालक छविराज ओझाज्यूलाई हामीले सम्झेका छौँ। यदि हुनुहुन्न भने एफडी कम्पनीको प्रतिनिधित्व गर्दै ए हुनुहुन्छ, छवि दाई हुनुहुन्छ, छवि दाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छविराज ओझा एफडी कम्पनी मार्फत र यस्तै गरी रिच इन्टरटेनमेन्टबाट करण क्रेजी करण श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्छु भने एप्पल इन्टरटेनमेन्टबाट म विपसना श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उहाँहरूको टिमको अथक मेहनत र ले गर्दा अब चलचित्र फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। हामीसँग सामाजिक व्यक्तित्व पुण्य गौतम पनि हुनुहुन्छ र अरू दिग्गज व्यक्तित्वहरू, कलाकार, विभिन्न व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सबैलाई म हार्दिक स्वागत गर्दै आजको यो विशेष समारोहमा निर्देशक दिवाकर भट्टराईका बुवा मेघ विक्रम भट्टराईज्यू पनि आउनुभएको छ। म बुवा मेघ विक्रम भट्टराईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बुवा मेघ विक्रम भट्टराई स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त छोराका कामहरू, छोराका विभिन्न क्रियाकलापहरूलाई नजिकबाट निहालिरहनुभएका बुवा मेघ विक्रम भट्टराई आज मायावीको प्रिमियर समारोहमै सहभागी हुन आउनु भएको छ। धेरै धेरै स्वागत छ। दिवाकर भट्टराई र मायावी टिमको निम्तोलाई स्वीकार गर्दै महानायक राजेश हमाल हामी बिचमा हुनुहुन्छ। म उहाँलाई जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लामो समयसम्म चलचित्र अभिनयमा म स्टेजमा आसीन आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।